नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक लालबाबु यादव। उहाँ PhD हुनुहुन्छ, राजनीति शास्त्रका प्राध्यापक। उहाँसँग आज म बालेन्द्र सरकारको 100 दिन कस्तो देखियो, नेपाली जनले के आशा गरेका थिए, के भइरहेको छ, यही वरिपरि केन्द्रित रहेर एउटा राजनीति शास्त्रीको नजरमा बालेन्द्र सरकारको 100 दिन केन्द्रित संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, कहाँबाट म प्रवेश गर्न चाहेँ भने जेनजी विद्रोह तत्पश्चात सम्पन्न भएको फागुन 21 को संसदीय निर्वाचन लगभग 2/3 बहुमत प्राप्त भएको यो सरकार, यसले 100 दिन पार गर्यो, हिजो 100 दिन पुर्यायो। यो 100 दिनको यसो एउटा राजनीति शास्त्रीको नजरमा यसले नेपालको राजनीतिलाई ठिक दिशा तय गर्ने, राजनीतिक स्थायित्व प्रदान गर्ने र मानिसलाई भरोसा दिलाउने भन्छ नि, हो विगतको आफल सिंह भए ठिकै भए, यसले चाहिँ विश्वास दिलाउँदैछ है, यो चाहिँ पर्फेक्ट रहेछ भने जस्तो मानिसलाई पार्न अर्थात् मानिसमा त्यो सन्देश प्रवाह गर्न यो बालेन्द्र सरकार कति सफल कति असफल, यहीँबाट सुरु गरे कृपया।
सर, मलाई बोलाउनु भयो जीवराज सरले र नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि मलाई एकदम एउटा राम्रो शब्द के लाग्यो भने राजनीति शास्त्रको विद्यार्थीको नाताले र नेपाली नागरिकको नाताले मलाई बोलाउनु भएको छ।
एकदम
त्यसकारण के हो भने मेरो राजनीति कहीँ होला, भोटरमा कहीँ होला, तर जुन प्रकारले मलाई सरले अहिले परिभाषा गर्नुभयो राजनीति शास्त्रको नाताले, म ठ्याक्कै कुनै पोलिटिकल पार्टीसँग बायस नभएर एउटा राजनीति शास्त्रीकै नाताले, विद्यार्थीको नाताले म सरहरू अगाडि आफ्नो कुराहरू राख्छु।
एकदम त्यही जरुरी छ। मैले त्यसैले यहाँलाई बारम्बार दुःख दिने गरेको पनि छु।
होइन सर, त्यो त मेरो लागि ठुलो अपर्च्युनिटी हो। एउटा कुरा मैले के देखेँ, सरले नै भन्नुभयो भदौ 23 गतेको आन्दोलन भयो, त्यो आन्दोलनको मुख्य मुद्दा थियो एउटा त भ्रष्टाचार, सुशासन र सोसल मिडियामा जुन कुराहरू थियो। ठिकै छ सर, चुनाव भयो, जे भए पनि संविधानको ट्र्याकभन्दा बाहिर भए पनि चुनाव भयो। चुनाव भएपछि अब यो मिश्रित परिणाम, फर्स्ट पास्ट the post र चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन भनौँ, यो दुइटै जहाँ हुन्छन् विश्वमा कहीँ पनि चाहिँ के हो भने 2/3 लगभग सरले भनेअनुसार अहिलेसम्म पाएको छैन। इभेन सिम्पल मेजोरिटी पाउने पनि गाह्रो हुन्छ। तर नेपालको एउटा चाहिँ हामीले एउटा ऐतिहासिक एचिभमेन्ट अफ the people भनौँ कि उहाँले चाहिँ पिपुलै भनौँ, अहिले म सरकार भन्दिनँ, पिपुल कि उहाँहरूले पत्याएर एउटा पोलिटिकल पार्टी जुन 4 वर्ष मात्रै चाहिँ भएको थियो, उहाँलाई चाहिँ के छ भने 2/3 लगभग चाहिँ भोट दियो, ठुलो विश्वास गर्यो
गठन भएको 4 वर्षमै
4 वर्षमा। र दोस्रो कुरा यसको अर्को पनि कारण हो, एउटा त डेमोक्रेसी अहिले च्यालेन्जेसमा छ, सोसाइटी अहिले नेगेटिभ छ। त्यहाँ नेपाल मात्र होइन, विश्वकै ट्रेन्ड्सहरू अहिले अमेरिकामा हेरौँ, ब्रिटेनमा हेरौँ, अहिले के अरे अहिलेको चाहिँ प्राइम मिनिस्टरले बिचैमा राजीनामा दिनु पर्यो, त्यो के सोसाइटी पनि त्यस्तै छ। अब कुरो के आयो भने सरले भनेअनुसार यो बालेन सरकारको 100 दिनको राम्रो र नराम्रा पक्षहरू, मेरो आफ्नो विचारमा सर यो फर्मेसन भयो, प्राइम मिनिस्टर बालेनजी बन्नुभयो, उहाँ युवा पनि हुनुहुन्छ र अनुभवको केही कमीहरू पनि उहाँकोमा छ, जे भए पनि अहिले देखियो। तर केही अहिले म केही एचिभमेन्ट भन्छु, त्यसपछि सरलाई मैले उहाँका अहिले चाहिँ केही नकारात्मक कुराहरू कमी कमजोरीलाई भने।
कमी कमजोरीलाई पनि
अब पहिला कुरा त म अहिलेको सरकारलाई धन्यवाद के दिन चाहन्छु भने यो निर्मला पन्तको जुन एउटा हामीले धेरै कुराहरू हाम्रो छोरी बेटीको जुन कुराहरू भइरहेको थियो, अहिलेसम्म सरकारले चाहिँ उसलाई इन्भेस्टिगेसन गर्नमा कुनै कुराहरूमा सक्षम देखिएन। तर केही कुराहरू अहिले चाहिँ, अहिले केही कुरा होइन, एउटा ट्र्याकमा ल्याएर चाहिँ उहाँले गर्दै हुनुहुन्छ निर्मला पन्तको त्यो ठुलो कुरा हो बलात्कारको।
निर्मला पन्त हत्या प्रकरण, बलात्कार प्लस हत्या,
दोस्रो कुरा एउटा बहिनीलाई जुन जङ्गलमा लगेर चाहिँ खुकुरी देखाएर उ गर्नुभयो, तर्साउने गर्नु, तर्साउने मारेकै गर्ने हो भने बिचरा बहिनीले अलिकति तलमाथि गरेको भए त त्यो ड्रग्स खाएको कुरा चाहिँ ऊ त सरेन्डर नै गरे हो छोडेको होइन।
तर्साउने, मारिदिन्थे,
त्यसो गर्दाखेरि उहाँले इमिडिएट एक्सन लिनुभयो र उसलाई समात्नुभयो।
त्यो मलाई चाहिँ सबभन्दा राम्रो लाग्यो। किनकि के हो भने सर, यो स्टेटको फर्मेसन, चाहे सोसल कन्ट्र्याक्ट थ्योरी हो, फोर्स थ्योरी हो, जे हो, स्टेटको फर्मेसनै भएको हो के हो भने security of the weakest among the weak भन्छ, कमजोरभन्दा कमजोरको सुरक्षाको लागि पऱ्यो। मलाई मेरो विचारमा के हो भने उहाँहरूले जुन तरिकाले गर्नुभयो त्यो मलाई साह्रै सराहनीय लाग्यो। र केही न केही के हो भने पहिलेभन्दा चाहिँ सिक्युरिटीको मामलामा, सुरक्षाको मामला, जस्तो एउटा सेना, नेपाली सेनाको बहिनीलाई पनि त्यही भएको हो, अहिले पनि एउटा बहिनी हराएको हो, त्यसलाई चाहिँ अब त्यसलाई त अहिलेसम्म त मैले देखेको छैन उहाँले कसरी लिनुभएको छ। र दोस्रो कुरा मैले एउटा के देखियो भने अहिलेको सरकारको गृहमन्त्री पनि अब केही कुराहरू होला उहाँको, तर अहिले ग्रास रुटमा गएर उहाँले जुन तरिकाले निरीक्षण गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, त्यो एउटा चाहिँ काठमाडौँ हिजो नै देखेँ कोशीमा गएर उहाँले गर्नुभयो, त्यो एउटा राम्रो पक्षहरू पनि देखियो। दोस्रो कुरा चाहिँ उहाँले के गर्नुभएको छ भने जस्तो अहिलेको यो भिसाहरूमा, नागरिकताहरूमा, अनि यो टेक्निकल मैले पनि यहाँ सरले भनेपछि मैले 35 पेजको पढेँ, धेरै कुरा उहाँहरूले टेक्निकल कुराहरूमा गरिराख्नु भएको छ, नगर्ने होइन। त्यसको चाहिँ हामीले राम्रो पक्षहरू चाहिँ लिनुपर्छ। जस्तो प्रशासनिक सुधार भयो, सार्वजनिक सेवा प्रवाह भयो, सार्वजनिक सेवा प्रवाहमा भनौँला डिजिटल शासनहरू गर्छ। एउटा प्रशासनिक सुधारमा मैले एउटा कुरा के सुने भने कुनै पनि फाइल कुनै पनि अफिसमा 7 दिनभन्दा बढी चाहिँ राख्नु भएन, रोक्नै नपाउने, त्यो एउटा ठुलो कुरा हो।
रोक्न नपाइने
6-6 महिना एक एक वर्षदेखि झुलाउने, कामै नगर्ने, त्यो कुराहरू चाहिँ उहाँहरूले जुन गर्नुभएको छ त्यो कुराहरू उहाँले राम्रो गरिराख्नु भएको छ। तर एउटा कुरा के हो भने जहाँ चाहिँ उहाँले लेख्नु भएको छ यो सार्वजनिक सेवा सर्भिस डेलिभरीमा, सर्भिस डेलिभरी मैले त्यति राम्रो देखिएन।
सर्भिस डेलिभरी
उहाँले जुन तरिकाले कमिटमेन्ट गर्नुभयो, जस्तो उदाहरणको लागि सानो गरौँ, पानी त हाम्रो बेसिक निड्स हो नि, तर अहिले काठमाडौँमा हेरौँ चाहिँ जहाँ पनि हेरौँ भने पानी अहिले पहिला 7 दिनमा 2 दिन आउँथ्यो, अहिले त 7 दिनमा 1 दिन पनि आउँदैन। अहिले मल खादहरू चाहिँ अहिले किसानको चाहिँ के अरे त्यो बिउ रोप्ने अहिले कुराहरू छन्, त्यो समयमा न बिउ पाउँछन् न खाद पाइरहेको छ। यो त ठुलो हो नि, यो त लाइफ लङ लाइफको कुरा हो। यति कुराहरू चाहिँ उहाँले मैले देखिनँ। आर्थिक अनुशासनमा उहाँले के गर्नुभएको छ, ठिक छ, सम्पत्ति सुदृढीकरण जोड्नु भएको छ, त्यो त राम्रो कुरा हो। तर उहाँले 63 सालसँग किन, पहिला किन होइन, ठिक छ राणा शासन छोड्ने ठिकै हो, 17 सालसम्म पनि 46 सालसम्म त जोड्न सक्नुहुन्थ्यो नि, 63 सालसम्म। र त अलिकति बायसनेस के देखियो भने उहाँको
46 पछिको सबै किन नगरेको भन्ने
किन नगरेको त, किनकि 46 पछि नै गरौँ न, अरू कुरा छोडौँ, 46 पछि त बहुदलीय व्यवस्थामा त सब उहाँ त बहुदलीय व्यवस्था अन्तर्गतको प्राइम मिनिस्टर हो नि, त्यसकारण त उहाँको त अभिभारा हुन्छन्।
हो,
46 पछि किन नगर्नु भएको र उहाँले 63 पछि किन मात्रै किन गर्नुभएको, अलिकति चाहिँ बायसनेस देखियो। त्यसमा पनि अहिले के वर्तमान न्यायाधीशहरू के केहरू अहिलेको चाहिँ व्यक्तिलाई चाहिँ के अरे त्यो सम्पत्ति सुदृढीकरण दिनु पर्दैन, त्यो मिलेन, मिल्दैन। किन अहिलेको मन्त्रीहरूको कति सुन हो के हो, त्यो कहाँबाट ल्याएको, त्यसको सोर्स के हो, उहाँले दिनु पर्दैन। अहिलेको प्रधान न्यायाधीशहरूलाई दिनु पर्दैन, अहिलेको के अरे पदाधिकारीलाई दिनु पर्दैन भने यो बायसनेस देखियो। त्यसकारण के हो भने र दोस्रो कुरा उहाँहरूले जुन तरिकाले अब म अलि उहाँको पोजिटिभ पक्षहरू चाहिँ यो भने अब अलिकति नेगेटिभ,
मतलब महँगीको सवालमा कस्तो भयो?
सरी महँगी उहाँले रोक्न सक्नु भएन।
महँगी नियन्त्रण,
अहिले प्लेनको ठिक छ, त्यहाँ चाहिँ ऊ के अरे तेलको चाहिँ यो विश्व क्राइसिस भयो, त्यो त म्यानेजमेन्ट गर्ने सरकारको काम हो। एकैचोटि ह्वात्तै बढ्यो। अहिले 3000को चाहिँ प्लेन अहिले सिमरामा वीरगन्ज जाँदाखेरि 3000को कुरा अहिले 7000 छ, एकैचोटि यति बढाइदिने। अहिले तेलको भाउ त घटेको त मिनिमम घटाइरहेको, घटाएन।
तर त्यो अनुसार घटाएन।
यसमा महँगीको उसमा र सर्भिस डेलिभरीमा सरकार फेलियरै हो,
सर, यो जो युवाहरूको जुन जोस र जागर छ नि, यो यसकारण मैले यो प्रश्न अहम गरेको हो।
त्यो पनि भन्छ
जेनजीको नाममा विद्रोह भयो, 78 जना लगभग मारिए, 1 खर्ब लगभग प्लस क्षति भयो भन्छ, 1 खर्बभन्दा बढी क्षति भयो भनिन्छ।
क्षति भयो।
यो भएको त 9 महिना त नाग्यो, 9 महिना नाग्यो, किनभने 6 महिना सुशीला कार्कीले खाइन्, यिनले चाहिँ 100 दिन भनेको त 10 महिना लगभग हुन लाग्यो, अथवा वर्ष दिनको सन्निकटमा पुग्न लाग्यो।
मर्निङ सो the day देखिएन।
morning so त त्यो युवाहरूलाई भरोसा दिलाउन, रोजगारीको अवसर सिर्जना गर्न र भनिन्छ 90 लाख प्लस नेपाली जन विदेशमा छन् गुजाराका लागि। त्यो विदेश जाने भनेको युवा युवती नै छन्, अर्थात् सिनियर सिटिजन कोही आश्रित भएर जाने अलग होला, तर अधिकांश त्यो छन्। तिनलाई यहाँ अतिरिक्त रोजगारी सिर्जना गर्न उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायमा सहजीकरण गर्न अवसर प्रदान गर्ने सवालमा कत्तिको यो सरकारले विश्वास दिलाउन सकेको छ
अनि सरले बडा राम्रो प्रश्न गर्नुभयो। दुईवटा कुरामा चाहिँ महँगीमा टोटली फेलियर छ। उहाँले कुनै खाद्यान्नको पनि चाहिँ महँगी कन्ट्रोल गर्न सक्नु भएको छैन, खाद्य बिउ बिजनको पनि कन्ट्रोल गर्न सक्नु भएको छ, यातायातमा पनि गर्नु भएको छैन। एउटा चाहिँ के छ भने यो फ्युलको नाममा यो प्लेनदेखि लिएर बसको चाहिँ भाडा आकाशिएको छ र अहिले पनि साम्य भएको छ, त्यो अनुसार घटाएको पनि छैन, पहिला जस्तो गर्नु भएको छैन। त्यसकारण यो के हो भने महँगीमा चाहिँ टोटली फेलियर छ। अब दोस्रो कुरा सरले चाहिँ राम्रो भन्नुभयो, 90 लाखहरू के हो युवाहरूलाई एउटा बेरोजगारीको रोजगारको सृजना कुनै पनि चाहिँ यो गभर्मेन्टले यस्तो स्किम ल्याएको छैन।
भनिन्छ त्यो।
उद्योग धन्दा कल कारखानाहरू अगाडि बढाउनु भएको छ, सुरु गर्नु भएको छैन कि के भने युवाहरू रोजगार पाओ। र मैले एउटा सरलाई के एउटा निवेदन गरेँ, मैले यसो पढ्दाखेरि छापाहरूमा यो पहिलेभन्दा अहिले पनि युवाहरूलाई बाहिर जाने विदेशी नै चाहिँ क्रमहरू बढ्दै जाँदैछ। र त्यति मात्र होइन, सरकारले पनि विदेश जानेहरू अहिले पासपोर्टहरू घर घरमा पुऱ्याएर झन् उसलाई प्रमोट गरेर तपाईँ जानु प्रोत्साहनै गरिरहेछ विदेश जाऊ भनेर, अब भोलि आफूलाई सजिलो होस् भनेर।
ए प्रोत्साहित ए विदेश जाऊ, त्यसो हुँदा भोलि आफूलाई सजिलो हो।
त्यसमा चाहिँ उहाँले टोटली फेलियर देख्नुभयो। अब केही कुराहरू मैले सुने, उहाँले चाहिँ धागा चाहिँ त्यो सिमेन्ट कारखानाहरू चाहिँ अथवा कपडा उद्योगहरू यसमा चाहिँ हामी सुरु गर्ने हो, तर सुरु गर्ने उहाँले चाहिँ देखाउनु भयो कुनै काटछाट मैले देखाएको छैन भन्न चाहिँ उहाँ सक्नु पनि सक्नुहुन्न, त्यस्तो भिजन उहाँले ल्याउन सक्।
मतलब भन्न चाहिँ भने सुरुको प्रारम्भ,
किनकि एउटा कुरा निवेदन के गरौँ भने कहीँ पनि विश्वमा के हामी इन्डस्ट्रीमा, डेभलपमेन्टमा, फरेन पोलिसीमा, गृहनीतिमा केही कुराहरू हामी गर्नु पर्यो भने इन्टेलेक्चुअलहरूसँग गएर उहाँहरू चाहिँ छलफल गर्नुपर्छ अथवा बोलाएरै छलफल गर्नुपर्छ। जस्तो उदाहरणको लागि मैले एउटा निवेदन गरौँ, माओ सेतुङ कम्युनिस्टको त्यत्रो ठुलो लिडर ऊ चाहिँ 10,000 टाइम्स गएर चाहिँ ल चाइनालाई डेभलप गर्न के गर्नुपर्छ, स्टेबल के गर्नु छ, यहाँ भोकमरी छ, मलाई तपाईँहरूले सल्लाह दिनुहोस्। ऊ युनिभर्सिटीमा जान्छ
मतलब जनताबाट राय लिन्थे, उनीहरूको खास समस्या के हो बुझ्थे,
हो राय लिने उनीहरूको खास हो। नेहरूहरू चाहिँ सुरु सुरुमा प्राइम मिनिस्टर हुँदाखेरि, अहिले पनि मोदीको पनि त्यही देखियो, उनीहरूले चाहिँ प्रोफेसरलाई बोलाएर ऊ गरेर गर्दैन थियो, उनीहरू युनिभर्सिटीमा गएर प्रोग्राम गर्थ्यो र चुप लगाएर सुन्थ्यो, सर मेरो त आइडिया सरै भन्थ्यो, प्रोफेसरलाई उसले सर भन्थ्यो। सुजलाल मात्र वर्ल्ड कन्फरेन्सको नेपालमा चाहिँ चेयरम्यान हुँदाखेरि गुजराल यहाँ आएको थियो प्राइम मिनिस्टर, उसले एउटा एड्रेस गर्यो चेयरम्यान सुजलाल सरलाई, उसले गुजरालले सुजलाल सर भन्थ्यो सुजलाल सरलाई, तर हामीलाई के भन्छु त्यो म पछि भन्छु। त्यो के भन्थे, उनीहरूले छलफल गर्थ्यो, सेक्युरिटी सम्बन्धीमा छलफल गर्ने अथवा फरेन पोलिसीमा छलफल गर्ने, सेक्युरिटी सम्बन्धीमा छलफल गर्ने, उनीहरू पढेका हुन्छन् त्यही कुरा गरे। तर त्यो कुरा हामीहरूले चाहिँ किन देखिएन भने हामी आजै मन्त्री हुन्छु भोलि नै उसको एक्सपर्ट भयो, फरेन पोलिसीको एक्सपर्ट, गृह पोलिसीको एक्सपर्ट, सेक्युरिटी डिफेन्सको एक्सपर्ट, हामी सबै कुरा जाने हुन्छ र सबै कुरा जान्ने मान्छेले केही जाने हुँदैन र यही भएर यो गति भएर हामीले पहिलाको केही जान्दैन।
सबै जान्छु भन्नेले केही जानेको हुँदैन।
त्यसकारण सरले के एउटा प्रश्न गर्नुभएको थियो, मैले के देखेँ भनेको इन्डस्ट्री युवाहरूलाई रोजगार दिने सरकारले त कहिले उहाँलाई त कुनै अनुभव त त्यो होइन नि, जति गरे पनि अनुभव छैन। उहाँहरूले चाहिँ के छ भने कुन इन्टेलेक्चुअलसँग छलफल गरेर हाम्रो चाहिँ 90 लाख भन्नुहुन्छ दिनु, यो युवाहरू विदेश जाँदैछ, आखिर त देशको विकास गर्ने ऊ गर्ने त युवाहरू नै हो, कुनै प्लान मलाई दिनुहोस् अथवा कुनै प्लान उहाँले ल्याउनु भएको छ, मैले देखेको छ,
विदेशिने क्रम रोकिएको छैन, जो बढेको छ,
बढिया छ। अब यहाँ सरकारले झन् प्रोत्साहन गरेको छ, घर घरमा चाहिँ पासपोर्टहरू चाहिँ पठाइरहेको छ।
ए हिजोको भन्दा बढेको छ। सर एउटा नि यो यसलाई कसरी हेरिनुपर्छ यो सदीमा, जस्तो यो सरकारले दाबी के गरिरहेको छ भने हामी हर क्षेत्रमा डिजिटलाइज्ड गर्दैछौँ, डिजिटलमा हामी प्रवेश गराउँदैछौँ। अनि दोस्रो उसले के भनिरहेको छ उपलब्धिको रूपमा भने घर घरमा हामी पासपोर्ट नागरिकता वितरण गरिरहेछौँ सर्वसुलभ ढङ्गले र लाइसेन्स टु ड्राइभिङ जो लाइसेन्स छ, ड्राइभिङ लाइसेन्स हामी दिइरहेछौँ भन्छ, यसलाई उपलब्धिको रूपमा मान्ने कि यो लज्जास्पद
होइन, एउटा राम्रो पक्षहरू छन् हजुर। मैले भने नि 35 पेज मैले पढेँ, खालि यो डिजिटाइज र यसो घर घर पुऱ्याउने, यो पासपोर्ट पुऱ्याउने, ऊ गराउने। त पासपोर्ट मेरो घरमा पुगेपछि मैले के गर्ने, मैले के गर्ने भनौँ न। नागरिकता त अब त नागरिकता त 2 घन्टामा सिडिओ गरेर ठिक छ, नागरिकता घर घरमा पुऱ्याउनुहुन्छ, त्यो नागरिकता लिएर मैले के गरेँ? मलाई त के चाहियो? रोजगार चाहियो, मलाई सेवा सुविधा चाहियो, महँगी चाहिँ कम हुनु पर्यो, महँगी चाहिँ कन्ट्रोलमै हुनु पर्यो, मलाई सुशासनभित्र यो सबै कुरा आउँछन्। त्यो दिएर त हुँदैन। डिजिटल कार्यकर्ता त माध्यम हो, एचिभमेन्ट त हाम्रो के हो भने हाम्रो रोजगार हो, हाम्रो सुरक्षा हो, हामीलाई चाहिँ यो कुराहरू के सर्भिस डेलिभरीको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ मैले देखिनँ।
त किन? यिनीहरूको के त्यो क्षमता, नियत अथवा के कारणले गर्न सकेनन्, वा हाम्रो परिस्थिति परिवेशै त्यस्तो छ गर्नै नसकिने अवस्था भएर कि के
होइन, यो गभर्मेन्टले धेरै कुरा गर्न सक्नुहुन्छ।
सकिन्छ?
यो गभर्मेन्टको चाहिँ के छ, पपुलरिटी पनि छ न, 2/3 बहुमतमा उहाँले जे पनि गर्न सक्नुहुन्छ। अहिले त सोभरेनिटी उहाँमै निहित छ भने जोन अस्टिनले भन्यो, तर उहाँमा के छ, एरोगेन्सी बढी देखियो सबभन्दा।
हो,
जस्तो एउटा उदाहरण गरौँ सरलाई, उहाँले चाहिँ राजदूत र भिसीको नियुक्तिहरू गर्नुभयो, मान्छे राम्रो छ। मैले कुनै पनि इन्टेलेक्चुअल मान्छे ऊ आफ्नो के अरे बायोडाटा लिएर मलाई राजदूत बनाउनुहोस्, मेरो इन्टरभ्यू बनाउनुहोस् भन्न जान्छ र?
मतलब आवेदन जसरी आह्वान गरियो, जो जो योग्य छौ निवेदन देऊ, अनि तिमीहरूको म इन्टरभ्यू लिन्छु, तिमीहरूको पर्फर्मेन्स हेर्छु, क्षमता के के जानेको छौ, प्लान सुन्छु, अनि त्यसपछि भयो भने अनुकूल भयो भने राख्छु, नभए राख्दिनँ भनेर जुन भनियो, एउटा सेलेक्ट गर्ने, अनि त्यसपछि अन्तिममा 3 जनाको नाम पठाउने, 3 जनाको नाम पठाउँदा अनि प्रधानमन्त्रीको विवेकले ब्रह्मले जे देख्छ त्यसमध्ये यसो त्यो को आयो यसो यो भनेर भन्ने जुन एउटा प्रारम्भ त्यस्तो भएको छ, त्यसलाई भन्न खोज्नु भयो।
मैले हजुर होइन सर, म व्यवहारिक कुरा सर भन्छु, ठोकेर भन्छु। युनिभर्सिटीका यस्ता यस्ता फरेन पोलिसीका टिचरहरू, एक्सपर्टहरू छन् जो बालेनजीलाई, अहिलेको को परराष्ट्र मन्त्रीलाई जिन्दगीभर पढाइदिन्छ, जिन्दगीभर पढाइदिन्छ। म सरको टिभीमा ठोकेर भन्छु, भोलि मलाई कारवाही होला, तर त्यो व्यक्तिलाई तपाईँले दरखास्त दिएर जान्छन्, मलाई भने म मरे पनि जान्दिनँ, जाँदैन, जान्छ।
त्यहाँ जाँदैन, निवेदन दिएर जाँदैनन्, त्यहाँ गएर अन्तर्वार्ता दिँदैनन्।
उहाँलाई अध्ययनको यसै कमी रहेछ। अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटीबाट पढेर नेहरू आएको, ऊ घरमा जान्थ्यो, सर मलाई चाहिँ के छ भने मन्त्री बनिदिनुहोस्, प्लानिङ कमिसनमा बनिदिनुहोस्, राजदूत बनिदिनुहोस् भनेर जान्थ्यो नेहरू को भन्छ हो त्यस्तो।
नेहरू जस्तो क्याम्ब्रिज पढेर आएको मोतीलाल नेहरूको छोरा, त्यो तहको हाइटको मानिस पनि त्यसरी ज्ञानीसँग त्यसरी झुक्दथे।
हजुर हजुर, म त्यो बेला विद्यार्थी जस्तो थिएँ। 48 सालमा गिरिजा प्रसाद प्राइम मिनिस्टर बन्नुभयो। उहाँले युनिभर्सिटीका प्रोफेसरहरूलाई, इभन म नामै भन्छु, बराल सरले नै मलाई भन्नुभयो, उहाँसँग भन्नुभयो, बरालजी मलाई केही इन्टेलेक्चुअलहरूको नाम दिनुहोस्, मैले चाहिँ पोलिटिकल पद्धतिमा चाहिँ उहाँलाई उ गर्नु पर्छ, किनकि मेरो त आइडिया छैन, मैले त जानेको छैन, म त पोलिटिक्समा थिएँ, इन्टेलेक्चुअल छैन, त्यसकारण मलाई उहाँले मलाई भन्नुभयो, लाल बाबु मैले कतिजनाको नामै उहाँलाई रजिस्टरमा दिएँ। अब अहिले चाहिँ दरखास्त आह्वान गरेर चाहिँ मलाई ल्याऊ भने बालेनजी जस्तो र चाहिँ अहिलेको शिशिरको परराष्ट्र मन्त्रीले दिने, म भन्छु ठोकेर, बालेनजीलाई र को परराष्ट्र मन्त्रीलाई जिन्दगीभर पढाउने युनिभर्सिटीका टिचरहरू छन् फरेन पोलिसी, र त्यसैले अहिले फरेन पोलिसी टोटली फेलियर हो।
भनेपछि
मैले भन्छु
उपयुक्त पात्रको राजदूतहरूमा चयन हुँदैन, यो ठोकेर लेख्दा हुन्छ।
ए ठोकेर
राम्रा मानिसले निवेदन दिएका छैनन्, दिँदैनन्।
हुँदैन हुँदैन हुँदैन। म एउटा साधारण मान्छु, तर मलाई राजदूत र उग्र तपाईँले निवेदन, म मरे पनि निवेदन दिन्न, र अहिलेसम्म दिएको पनि छैन, मैले मागेको पनि कसैसँग छैन, मैले पाएको नपाएको होइन, तर म अहिले टिभीमा सरकै अगाडि भन्छु, मलाई माननीय बनाइदिनुहोस्, मलाई चाहिँ सल्लाहकार बनाइदिनुहोस्, मलाई राष्ट्रिय सुरक्षा नीति बनाइदिनुहोस्, त्यो म कहीँ पनि भन्ने गएको छैन। म लेक्चरबाट रिडर भए, असिस्टेन्टबाट लेक्चर भए, मेरो आफ्नै सर के अरे इन्टरभ्यू लिनुभयो, सुनिराख्नु भएको छ, मलाई इन्टरभ्यूमा आएपछि तिमी अहिले लेक्चर भएको छैन, म त लेक्चर भइसक्यो होला, तिमी मलाई भने, तर भन्ने सन्ने कामै गर्दैन।
यो जसरी प्राज्ञिक स्थलहरूमा जस्तो खास गरी विश्वविद्यालयहरूमा उपकुलपतिको चयन भयो, अब रजिस्ट्रार रेक्टरहरूको पनि होला, अरू ठाउँमा पनि होला, र जुन क्राइटेरिया जसरी यहाँले भने चाहिँ आह्वान गरियो, निवेदन दियो है, को को तिमीहरू योग्य छौ, निवेदन दिए, त्यसपछि काँटछाँट भयो, 10 जनाको आयो रे, त्यसपछि 10 जनामा फेरि 7 जना फालियो, अनि 3 जना बाँकी रह्यो, 3 जनाको चाहिँ अनि सिफारिस भएर गयो, प्रधानमन्त्रीले हेरे, यसो हेरे, के नाम यो फालिदिने, यो के यो फालिदिने, के जानेको यसले, यो यस्तो यस्तो जाने, यो फालिदिने, अर्को यो ल यही चाहिँ राख्ने भन्यो, अनि फाइनल भयो भन्छ।
हजुर
अब यो प्रधानमन्त्रीले फाइनल गर्ने भन्छ, यसरी हुँदै जान्छ भन्छ। अनि त्यसको अन्तर्वार्ता लिनेहरूको पनि यसो स्याडोमा एउटा टिम बनाएको हुन्छ जो सार्वजनिक घोषणा गरिँदैन। अनि यो खालको गतिविधि यसलाई चाहिँ कसरी हेर्नुभयो? जसरी चयन भयो विश्वविद्यालयहरूको उपकुलपति, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
होइन सर, त्यही भनेको मैले भने विश्वविद्यालयको भिसी भनेको धेरै ठुलो कुरा। मन्त्री बन्न सजिलो हुन्छ, मन्त्री चलाउन सजिलो हुन्छ। तपाईँले समावेशीको आधारमा, के अरे समानुपातिको आधारमा, राजनीतिको आधारमा चुनावमा लड्या हुन्छन्, चुनावमा लडेपछि भोटरको पनि हुन्छन्, तपाईँले चुनाव दिनुहुन्छ। तर भाइस चान्सलर जस्तो पद सम्मानित जो पुरा युनिभर्सिटीलाई कन्ट्रोल गरे हुन्छ, त्यसलाई तपाईँले चाहिँ के छ दरखास्त दिनुहोस्, म तपाईँको इन्टरभ्यू लिन्छु। बालेनजीले र अहिलेको शिक्षा मन्त्रीले, अहिलेको ठिक छ मान्छे राम्रो छ, अहिलेको भिसी भएको भोला थापा राम्रो मान्छे हो, उहाँ भोला थापाको इन्टरभ्यू के लिन सक्नुहुन्छ? ऊ भोला थापाले त उहाँलाई जिन्दगीभर पढाइदिन्छ, अनि उहाँको इन्टरभ्यू के हो? यो जब मान्छेलाई बेकुफ बनाउने, इन्टेलेक्चुअललाई हरास गर्ने, हामी
यसको अर्थ के कद छोटो हुन्छ त्यसले गर्दा
कद छोटो होइन, ह्युमिलेसनै भयो, अपमान भयो, सिस्टमै मिलेन यो।
अपमान भयो।
मलाई कुन देशमा भिसीको चाहिँ इन्टरभ्यू लिएर नियुक्ति, उहाँले, मैले अहिलेको सरकारको मन्त्री र प्रधानमन्त्रीले युनिभर्सिटीको बारेमा के बुझेछ र उहाँले के इन्टरभ्यू लिनुभएको छ अब भिसीसँग?
तर त्यसका बावजुद पनि सर, जस्तो म त्रिभुवन विश्वविद्यालयकै कुरा गर्छु, जस्तै यही के थापा भन्नु, भोला थापा भन्नुभयो, प्रोफेसरै रहेछन् यिनी त, यिनी कुन कुन उसका उपकुलपति भइसकेका, काठमाडौँ विश्वविद्यालयको उपकुलपति भइसकेका मानिस रहेछन्।
भोला थापा हो, प्रोफेसर हो, अहिले केयुको भिसी हो,
त्यसै गरी अर्को प्राध्यापक दुर्गादत्त पौडेल, 3 जनाको नाम अन्तिममा छनौट भएको थियो भन्थे, र अर्को प्राध्यापक नन्दकिशोर सिंह।
हो, नन्दकिशोर सिंह
त यी व्यक्तिहरू के हिसाबले गरे होलान्? अनि अन्तिममा छनौट हुँदा एकजना भयो, दुईजना त अयोग्य प्रमाणित भए जस्तो भयो। भोला थापाजीहरूको छनौट चाहिँ के आधारमा भयो होला भन्ने ठान्नुहुन्छ तपाईँ?
सरले राम्रो भन्छ। पहिले उहाँले गभर्मेन्टले के भन्यो भने यो आधारमा भोला थापालाई भिसी बनाइयो, यो आधारमा चाहिँ नन्दकिशोर सिंह र के अरे दुर्गा दत्त उहाँले फेल भयो।
दुर्गादत्त पौडेल,
उहाँको फेल भएको आधार त दिनु पऱ्यो नि गभर्मेन्टले, खोइ दिएको त फेल भएको आधार के त? उहाँ पनि पूर्व भिसी हो नन्दकिशोर सिंह, होइन? मैले भोला थापा राम्रो मान्छे हो, मेरो साथी हो, म उहाँलाई हिजो पनि बधाई दिएँ। मेरो भोला थापामा कुनै ऊ छैन। भोला थापा एउटै कुरा हो कि त्यस्तो मान्छे दरखास्तै दिन नहुने। किन दरखास्त दिनुपर्ने? तपाईँलाई के कमी थियो? प्रोफेसर भएको मान्छे हो।
त्यो सोध्नुभयो तपाईँले तिनलाई?
होइन? त्यो अब मैले त भनिनँ, मैले टिभीमा भन्छु, मैले व्यक्तिगत किन भने हिजो मैले बधाई दिएँ। तर मैले पहिलेदेखि भन्छु सर, तपाईँहरू आफ्नो मूल्याङ्कन अमूल्य नगर्नुहोस्।
सर, बुद्धिजीवी अथवा विद्वान, विद्वत, विद्वान विदुषी भन्छ नि, त्यो काहीँ शिर झुकाउँदैन भनेर भनिन्छ होइन?
घाँसो एकदम राम्रो कुरा भन्नुहोस्।
तर यो अहिले दृश्य हेर्दा त्यो के चिजले त्यो काहीँ न काहीँ आत्मसमर्पण अथवा सरेन्डर गर्छ, शिर झुकाउँछ, के को प्रभाव पर्यो होला जसका कारण भनिने विद्वान विदुषी अब छन् छैन थाहा छैन, उनीहरूको देखिनुपर्छ, विद्वान छु भनेर भन्न भएन, नतिजा आउनुपर्छ। त के कारण मानिस बाध्य यस्तो चिजमा सरेन्डर गरिरहेछ?
होइन, दुई तिनवटा कुरा छ।
एउटा त्यस्ता मानिसहरूसँग आत्मसमर्पण गर्छ जसलाई त्यो आफै धेरै जसो मानिसले कुनै तत् भन्छ नि, त्यो के कारण हो त्यो?
होइन सर, होइन सरले भन्नुभयो, म अब आफ्नो प्रशंसा पनि अलिकति गरिदिन्छु, मलाई सरले भनेपछि मैले गर्न पाएँ गर्दिनँ। दोस्रो कुरा के हो भने सरले जुन प्रश्न मान्छेले, म एउटा कुरा के भन्छु भने इन्टेलेक्चुअलहरू, तपाईँहरू प्रोफेसर भएको मान्छे, एउटा इज्जत भएको प्रोफेसर भनेको धेरै ठुलो कुरा हो। र पञ्चायत पिरियडमा पनि हामी देख्थे प्रोफेसर सरलाई कुमार खड्ग विक्रम शाहले चाहिँ प्रोफेसरलाई सर भनेर बडा इज्जतको साथ उहाँहरू कुराहरू गर्नुहुन्थ्यो। यो पछि आएर अलिक बिग्रेको हो। अनि तपाईँहरू एउटा ठुलो यति भएपछि किन पदको लागि ललायत र चाहिँ दरखास्त दिनुहुन्छ? एउटा चाहिँ पपुलरिटी पनि हुन्छन् भिसी भए, जस्तो मलाई चाहिँ एउटा माननीय भए, म चाहिँ अब माननीय भएको लालबाबु युनिभर्सिटीमा पढाएको, यो कुराले तपाईँको डिग्निटी माथि आउँदैन। डिग्निटी आउने भनेको तपाईँको विद्वताले हो। आज मैले बराल सरको नामले उहाँ कहिले मन्त्री बन्नुभएको छ, एकचोटि उहाँले 9 महिना कति महिना चाहिँ राजदूत भन्नुभयो, तर मैले उहाँको नाम लिन्छु।
भारतको राजदूत,
तर यो कुराहरूले आफैले हामीले गर्ने हो। सर, म एउटा निवेदन आफ्नो पनि भन्छु।
कृपया,
म पढिरहेको थिएँ, मलाई केही सरहरू नेताहरूले पढ्दाखेरि होइन, म जागिर खाइसकेको थिएँ, मलाई बोलाएर मलाई भन्यो तिमी चाहिँ अब नाम किन म हामी कहिले भनौँला आफ्नो किताबमा, मलाई पोलिटिकल दाइ मलाई बोलाउनु भयो मन्त्री नै, मलाई धन्यवाद छ दाइ, तर मेरो पोलिटिकल कुनै ऊ छैन, यसरी चाहिँ मलाई चाहिँ ऊ भएन। पछि त यताउति हुँदाखेरि
मतलब राजनीति गर्न अनुरोध गर्नुभयो र मन्त्री बनाउने अफर
होइन ठ्याक्कै मलाई अनि त्यसपछि मलाई के भयो भने यो बौद्ध आएपछि होइन राजाको शासनमा पनि कुराहरू आयो, मलाई पनि लोभ लाग्यो नलागेन होइन, तर मैले नैतिकताले मानेन, म यसो जान्न सर चाहिँ। पछि त मलाई जुन व्यक्तिको सँग थियो उसले मलाई झन् उल्टो शङ्का गर्यो, पछि ऊ क्लियर पाइ भयो। अनि पछि मलाई चाहिँ केही पार्टीहरूले मलाई तिमी जे लिन्छौ उनले, तर मेरो पार्टी जोइन गर तिमी चाहिँ म गरौँला। मैले निवेदन गरेँ, यो त मेरो लागि धेरै ठुलो कुरा हो, तर म एउटा कुरा के भन्छु भने मेरो जातीय क्षेत्रीयमा विश्वास छैन, त्यसकारण म कुनै पनि पदमा जान्दिनँ।
हो। तपाईँको पुँजी नै त्यही हो नि तपाईँको, किनभने जात र क्षेत्रमा जब तपाईँ विश्वास गर्नु, समग्र राष्ट्रको बारेमा, समग्र नेपाली जनको बारेमा सोच्नुहुन्छ, त्यो नै तपाईँको मान हो, त्यो सम्पत्ति हो तपाईँ।
पुजी के भन्नु त्यो म जान्न। तपाईँको प्रति म धेरै रिगार्ड गर्छु, मेरो धेरै सम्मान छ, तर मेरो एउटा के डिग्निटी छ, मेरो जातीय क्षेत्रीयतामा मेरो विश्वास छैन, यो राष्ट्रियतालाई कमजोर गर्छ, म मानेन। उहाँलाई नेताहरूले पनि थाहा भयो। त्यसपछि मलाई अहिले फेरि भन्छु म सरलाई, राष्ट्रिय यो प्लानिङ कमिसनमा मलाई धेरै प्रेसर गर्नु।
हो, राष्ट्रिय योजना आयोग
मैले के भने सर मेरो प्लानिङ सम्बन्धी पी पनि थाहा छैन, म प्लानिङ कमिसनमा गएर के गर्ने हो? एउटा गाडी हुन्छ नि, एउटा भोलि हुन्छन्, भोलि मलाई विदेशीसँग सम्बन्ध हुन्छ, म एउटा एनजिओ खोल्छु, म एनजिओ खोलेपछि प्रोजेक्टहरू ल्याउँछु किन म गर्छु, त्यो मलाई थाहा छ, तर म मुलुकलाई धोका दिने हो सर। जो व्यक्ति पोलिटिकल साइन्स पढायो प्लानिङ कमिसनमा गएर के गर्छ? होइन गयो जाँदैन।
जाँदैन, जाँदैन।
म प्लानिङ कमिसन मेरो एरिया पनि होइन, म सर छोड, म निवेदनै गरेँ। उहाँले मान्नु भएन। पहिले त मैले आफ्नो नेतालाई भने एकजनालाई जो मेरो व्यक्तिगत परिवार छ, सरले भनिदिनुहोस् म प्लानिङ जाउँ होइन जान्न म। र मैले अर्को कुरा भने, मैले माननीय पाएको 12 बजे मलाई फोन आयो, म त विश्वासै गरेको थिएन, राजीनामा चाहिँ के के गरेर मैले गरेँ। त के भनेको भने यो मलाई त्यो गर्व एउटा महसुस हुन्छ कि म एउटा नेपाली नागरिक, म कुनै इन्टेलेक्चुअल पर्सन पनि होइन, म कुनै चाहिँ के छ भने एकदम कुनै ख्याति प्राप्त व्यक्ति पनि होइन। अनि सरहरूलाई म भन्छु, म जस्तो व्यक्तिहरूले एउटा डिग्निटी भन्छ भने तपाईँ त प्रोफेसर भइसक्यो मान्छे, तपाईँ त पहिले भिसी भइसकेको मान्छे हो, तपाईँको त घरमा आउनुपर्ने हो, तपाईँ भिसी बनिदिनुहोस् भनेर। मल्ल सरको चाहिँ गिरिजाबाबुले के अरे को गएर घरमा गएर भनेन भिसी बनिदिनुहोस् भनेर, यो दुर्गेश मानजीलाई गिरिजाबाबुलाई बोलाएर तपाईँ राजदूत बनिदिनुहोस् न त मलाई गाह्रो हुन्छ भनेर दुर्गेश मान सिंहलाई मैले पढेको पेपरमा त्यही। अहिले हामी पेपर राजदूत, मैले के भन्न खोजेको सर, तपाईँले कुन आधारमा राजदूतको चाहिँ के छ भने तपाईँले इन्टरभ्यू लिइदिनुहुन्छ, के इन्टरभ्यू लिइदिनुहुन्छ? एकचोटि म टिचर थिएँ, एउटा चाहिँ राजदूतको त्यो त राम्रो हो, सुनवाई त राम्रो हो, अनि नेपालको सबभन्दा पुरानो के अरे मन्दिर को छ भिसी के अरे राजदूतसँग इन्टरभ्यू लिएर त्यो पेपरमा आयो। मैले त उसमै गएर मलाई बोलाएको थियो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ अलिक बोलिदिनु, तपाईँहरूको काम यही हो। राजदूत भन्ने त पुरानो मन्दिर सोध्ने हो कि तपाईँको जानुहुन्छ, दुईवटा तिनवटा खोज्ने हो। विश्वको यो अमेरिकाको सिस्टम हो, सुनवाई सिस्टम। तपाईँको व्यक्तिगत कुनै क्यारेक्टर खराब छ, घुसखोरीमा लाग्नु भएको छ, महिलामा लाग्नु भएको छ कि बालुसमा लाग्नु भएको छ, त्यो हेर्ने। र तपाईँ अमेरिकाको राजदूत, ब्रिटेनका राजदूत जानुहुन्छ, तपाईँको प्लानिङ के हो, के के गर्नुहुन्छ त्यो सोध्ने हो,
ए मन्दिर सोध्न थाल्यो राजदूतलाई।
मन्दिर सोध्ने हो। अनि उहाँहरू त हच्क्यो भनेर।
त यसको अर्थ के? यो तरिकाले ठिक पात्रको छनौट हुँदैन, चयन हुँदैन, फ्लप खाइन्छ, असफल हुन्छ भन्ने तपाईँको आशंका।
यो त असफल त हुन्छ हुन्छ सर। यस्ता के हुन्छ भने पिपुलमा तपाईँको पपुलरिटी यति तल झर्छ कि जति माथि जानुहुन्छ, साँपको सिँढी हामी बच्चामा खेल्थेँ, साँपको मुखमा आउँथ्यो, सिँढीको पुच्छरमा जान्थ्यो सर्पको पुच्छर, नागपासा भनेर।
नागपासा भने
तपाईँले त्यस्तो पुग्दै हुनुहुन्छ। फरेन पोलिसी तपाईँको टोटली फेलियर छ। तपाईँले आफ्नो चाहिँ डेमोक्रेटिकमा एउटा कल्चर छ, सिभिलाइजेसन छ, सबै के छ, त्यो पनि तपाईँले चाहिँ गरिसक्नु भएको छैन। राष्ट्रपतिले बोलिरहेछ बिचमा हिन्दी नै, यो कहाँको विश्वमा कहीँ देखाइदिनुहोस् त। राष्ट्रपति संवैधानिक हो, तपाईँले बोलाएको निम्ता दिएको तपाईँले हो, तपाईँको कार्यक्रम पढिराख्नु भएको छ, तपाईँ बिचमा हिँड्दै तपाईँ को हो?
कतिपय मानिस के भन्छन् भने नेपालमा बाह्य शक्तिको बढोत्तरी प्रभाव प्रत्यक्ष हस्तक्षेप बढेको हुनाले बालेन्द्र शाहले जो काम गर्यो, राजदूतहरू सबैलाई भेला गर्यो, एकैपटक दर्शन दियो अनि त्यसपछि कसैसँग भेटिन, बस यो चाहिँ एकदम देशभक्त मानिस रहेछ र यसले राम्रो सन्देश गएको छ। उनका फुसुर फुसुर कानमा कुरा पनि सुन्नु परेन, बेडमा चप्पल पड्काउँदै राजदूत गएर धाप लगाउनु पनि परेन। त्यो चाहिँ उनीहरूलाई लिमिटेसनमा राख्थ्यो, लक्ष्मण रेखा नाग्न दिएन, एउटा राष्ट्रवादी रहेछ भन्ने एक खाले जमात छ। बालेन्द्रको यो प्रयोगलाई खुसी प्रसन्नता जाहेर गर्छ। के हो
होइन सर, एउटा कुरा त ठिक हो, उहाँले राजदूतलाई सामूहिक भेट गर्नुभयो, उहाँले राजदूतलाई एउटा राख्नु, किन प्राइम मिनिस्टर हो, राजदूत त सचिवभन्दा पनि तल हुन्छन्, त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ। उहाँले कुराहरू गर्नुभयो, त्यसलाई नराम्रो मान्ने होइन, त्यो आफ्नो डिग्निटी राखेकै हो है, त्यसलाई हामीले मान्नुपर्छ। तर हरेक कुरामा चाहिँ तपाईँलाई विदेश सचिव भेट्न आउँछ भने भेटै दिँदैन, अमेरिकाको हुन्छ भने राजनीतिक नेता हो तपाईँ, बरु राष्ट्रपतिले चाहिँ भन्न सक्छ मैले किन दिने, म त राष्ट्र प्रमुख हो, राष्ट्रिय चाहिँ तपाईँ त नेता हो नि, हेड अफ the government भनेको पोलिटिसियन पनि हो, लिडर पनि हो। तपाईँले चाहिँ के छ भने हरेक मान्छेसँग भेट्ने, उसँग कल्चर, उसको कुराहरू सुन्ने होइन, त्यो तपाईँले गर्नु भएन भने तर डिग्निटी माथि राख्नुभयो भने
यसले के गर्छ, परराष्ट्रमा के गराउँछ?
मैले त परराष्ट्र नीति त फेलियरै दिएको, राम्रो देखिएको छैन अहिलेसम्म। जस्तो उहाँको भनौँ न, अहिले उहाँले चाहिँ उसमा बोल्नुभयो के अरे संसदमा लिपुधाराहरूको बारेमा, उहाँले चाहिँ अहिलेसम्म चाहिँ अगाडि बढाउने कुराहरू डायलग, त्यस्तो डायलग डिस्कसन र डिस्कोर्सहरू गर्न त डिप्लोमेसी आधारमा गर्नुपर्ने, यो हल्लाको आधारमा हुँदैन।
मतलब बेलायतको पनि सहारा लिन सकिने कुरा।
अब बेलायतको सहारा कसरी लिने हो? युएनमा हामीले एउटा चाहिँ के छ भने जबसम्म दुईटा देशको सहमति हुँदैन तबसम्म तेस्रो देश हात हाल्दैन। जस्तो अमेरिका के अरे इन्डियामा, इन्डियाको हिन्दुस्तान र पाकिस्तानको त्यो काश्मीरको मुद्दामा उहाँलाई के छ मुद्दाहरूमा चाहिँ अरू देशको कुराहरू चाहिँ उसले उठाए, के अरे पाकिस्तानले उठाए, उसले के भन्यो भने दुवै देशको सहमति भएन भने कुनै पनि बाहरी देश युएनले अरू गर्न सक्छन् तर अरू गर्दैन। ब्रिटेनले गर्छन् किनकि उसको त के अरे अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। फेरि नेपालले दोस्रो त्यही दोस्रो कुरा उहाँले नेपालको जग्गा, हिन्दुस्तानको जग्गा, नेपाल हेड अफ the गभर्मेन्टले त्यो भन्न मिल्दैन।
त यसको अर्थ त्यो परिपक्वताको अभाव हो यो, मतलब अपरिपक्व भारतको जग्गा नेपालले मिचेको।
र अहिले त्यो त डेभलपमेन्ट,
यो के को उपज हो?
त्यो त उहाँसँगै सोध्नुपर्छ। तर अब भन्छन्, अब अलिकति उहाँले अब के भन्ने, अब
तथापि मतलब परिपक्वता कि नियत?
नियत पनि परिपक्वता पनि दुइटै।
दुवै हो, नियत पनि परिपक्व।
अब उहाँले चाहिँ भन्नु हुँदैन। मैले पनि पत्ता लगाएँ, मैले एक्सपर्टहरूसँग सोधेँ, सर मैले पनि नेपाल भारत सम्बन्धी त पढेको हो, मैले हिन्दुस्तानले कहिले पनि हाम्रो जग्गा नेपालले मिचेको छ मैले पढाए पनि होइन, मैले पढाएको छैन सर, सरहरू त एक्सपर्ट हुनुहुन्छ।
दाबी उसको नै दाबी छैन।
अनि सरले होइन कहीँ पनि छैन। इभन मैले बुद्धि नारायण श्रेष्ठ त बोर्डरको हो, तपाईँले त बोर्डरको हो, मैले डाइरेक्टली सोधेँ तपाईँले कहीँ पढ्नु भएको छ अथवा होइन सर कहीँ पनि छैन, म ठोकेरै भन्छु उहाँले भन्नु।
जस्तो विगतको जुन ठुलो राजनीतिक परिवर्तन वा नयाँ प्रधानमन्त्री जब हुन्छ, दिल्ली पहिले जाने, कतिपयले भने दिल्लीबाट रिकग्नाइज गरेपछि अनि प्रधानमन्त्री भए जस्तो अनुभव गर्छन् नेपालका प्रधानमन्त्रीहरू। त्यसकारण यो ट्रेन्ड चाहिँ 46को राजनीतिक परिवर्तनपछि प्रारम्भ भयो। जस्तो कृष्णप्रसाद गए, गिर्जाहरू गए, त्यसपछि अनेकौँ मनमोहनजी पनि गए, अरू सबै 1 2 3 गर्दै पुष्पकमल दाहाल त्यही ढङ्गले गए, बेजिङ गए, होइन मेरो यो बेजिङको चाहिँ मेरो राजनीतिक भ्रमण होइन, सुरु त दिल्लीबाट यो अर्कै प्रयोजनका लागि आएको भनेर उनी त्यही नै स्पष्टीकरण दिए।
तर
तर बालेन्द्र शाहले दिल्ली पनि म अहिले जान्न आवश्यकता छैन, आवश्यकता अनुसार जाने हो, किन जाने दिल्ली, त्यो उसको रिकग्नाइजेसनको मलाई जरुरी छैन भन्ने सन्देश प्रवाह गरे भन्छन्। र अब राष्ट्रसङ्घको जनरल एसेम्ब्ली हुँदैछ, त्यसमा प्रधानमन्त्रीहरू नै जाने चलन विगतमा लामो समयदेखि छ। भलै कुनै समय त मन्त्री गएको, जस्तो राजा महेन्द्रको पालामा एकजना केश शर्मा मन्त्री गएको, त्यस्तो पनि इतिहास पनि रहेछ। तर यो पछिल्लो समयमा यस्तो छ, चीनसँगको सम्बन्धको र भारतसँगको सम्बन्धको विषयलाई लिएर मानिस अनेकौँ तर्क वितर्कहरू गर्छन्, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका विषय सहित जोडेर। यस सवाललाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ परराष्ट्र मामिलामा?
होइन सर, होइन यस्तो भयो सर, उहाँले म दिल्ली पनि जान्न फलाना जान्न नगएर पनि हुँदैन, गएर पनि कुनै ठुलो कुरा होइन। तर एउटा कुरा जुन ट्रेन्ड छ नि कि हामी प्राइम मिनिस्टर हुँदै परे इन्डिया जाने र इन्डियाले रिकग्नाइज गर्ने र हामीले अर्को कुरामा यो दिल्ली चाइना जुन बेजिङ जाँदैछु यो कुनै प्रोग्राम होइन, यो अर्कै हो भनेर भन्ने, त्यो नेपालको हेड अफ the गभर्मेन्टले सम्प्रभुता, नेपालको जुन सम्प्रभुता हाम्रो बुवा आमा हाम्रो पुर्खाले जुन बचाइराखेको हो त्यसलाई अमूल्य नै भएको हो। र अमूल्यन भए पनि चाहिँ के हो भने यही जस्तो मैले उसको एप्रिसिएट गरे होइन केही मामलेमा, र केपी ओलीले आफूले चाहिँ देखाएकै हो। जस्तो संविधान संशोधनको कुराहरू भयो, उसले साफ मानेन यो मेरो डोमेस्टिक कुरा हो, यसमा मैले चाहिँ म चाहिँ तपाईँको कुरामा यसमा सहमत हुँदैन। हुन त म एउटा कुरा के भन्छु, ओलीलाई त अहिले पुलिस के के अरे सेनाहरूले अथवा के अरे जन मुभमेन्टबाट हटाइएको हो, भागेको हो, तर एउटा कुरा त गरे हो नि, हामीले चाहिँ इतिहास बिर्स्नु हुँदैन। म ओलीको समर्थक होइन है फेरि सर, ओली नभएको भए म संविधान सभामा थियो, त्यो संविधान चाहिँ घोषणा हुँदैन, ग्यारेन्टी भन्छु म।
जारी हुँदैन थियो 72 सालको
72 साल ओलीको सोल मतलब उसको अडान छ। इभेन चाहिँ सुशील कोइरालाजीको प्राइम मिनिस्टर, म त संसदमा सभा थिएँ, उहाँले चाहिँ टिभीमा र इन्टरभ्यूमा भन्नु पर्यो, यहाँले जयशङ्कर यहाँ आएपछि अहिलेको फरेन मिनिस्टर उसले के भनेको थियो, संविधान घोषणा नगर्नु, संविधान घोषणा गर्नु भने तपाईँले चाहिँ हेर्नुपर्छ भने। अनि उहाँ सुशील कोइरालाले अलिकति सफ्ट पनि हो, म उहाँको व्यक्तित्वलाई उहाँको कामलाई मैले कुनै पनि धेरै राम्रो मान्छु म उहाँले।
सुशील
उहाँले के भन्नुभयो भने हामीले त अलिकति केही दिन रोकेकै हो, उहाँले पनि मिलाएर जान खोज्नु भएको थियो, तर एमाले मान्दैन भनेर भन्नु। त्यो चाहिँ के हो भने ओलीको कन्ट्रिब्युसन। आज ओलीलाई गाली गर्नुहोस् उ गर्नुहोस् होइन, चर्चिललाई त छोडेको छैन, इन्दिरा गान्धीलाई त छोडेको छैन। चर्चिलले सेकेन्ड वर्ल्ड वारमा त्यत्रो कन्ट्रिब्युसन गरेर कन्जर्भेटिभ पार्टीलाई 45मा हारेको हो र आफै पनि चुनाव क्षेत्रमा हारेको। उसले गएर सोधे मैले के गल्ती गरेको हो कि मैले चाहिँ मेरो पार्टीलाई पनि हराउनु भयो र मलाई पनि हराउनु भयो, मैले के गल्ती गरेँ मलाई भन्नुहोस् भने। तर त्यही 50मा 45मा त हार्यो, 50मा 2/3 मेजोरिटीमा जे स्टेट्सम्यान भयो। त्यो चाहिँ इन्दिरा गान्धी त पनि 77मा त हारिन्, 80मै 2/3 बढी कहिले नेहरूले ल्याएको ल्याएर देखाइदियो। त मैले के भन्दाखेरि के हो भने उहाँले चाहिँ गरेकै हो
मतलब प्रत्यक्ष हस्तक्षेपलाई रोक्ने काम गरे, अलि राष्ट्रिय भावनाबाट ओतप्रोत थिए भन्ने तपाईँको आशय।
रोक्ने काम। अब उहाँले चाहिँ यो गरिराख्नु भएको छ, मैले दिल्ली जाने काम हो, त्यो त राष्ट्रियतालाई प्रमोट गर्नुभएको छ, एउटा अथेन्टिक सोलिडलाई गर्नुभएको। तर बिचबिचमा चाहिँ फेरि चाहिँ के छ भने के के कुराहरू गरिदिनुहुन्छ, त्यो गरेपछि त उहाँको अब जस्तो भनौँ न भारतको जस जग्गा नेपालले पनि मिच्या रहेछ, प्र्याक्टिकलै आउनु पर्यो। यो लिपुलेख कालापानीको चाहिँ कुराहरू चाहिँ बङ्ग्याएर अलिकति अर्को टिल्ट गर्नुहुन्छ, त्यो त राम्रो देखियो।
त्यो कस्तो देखियो जस्तो बालेन्द्र शाह म अहिले विदेश जानुपर्ने आवश्यकता छैन, तुक छैन भन्ने आशय उनले व्यक्त गरे भनियो। उनलाई एप्रोच गर्न खोजिएको थियो, तर उनले अहिले दिल्ली म जान्न भनेर भने। तत्पश्चात जुन ढङ्गले रवि लामिछानेलाई बोलाइयो र रवि लामिछानेको जुन तहको स्वागत भयो, त्यसको लगत्तै रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिन नपाउँदै शिशिर खनाल त्यही दिन फेरि दिल्लीतर्फ दौडे अनि फेरि चीन दौडे।
हो
यसो हेर्दाखेरि यो दृश्यलाई कसरी बुझिनुपर्छ?
होइन, बाहिरी हस्तक्षेप त देखियो नि, सरले भनेअनुसार त प्रत्यक्ष देखियो बाहिरी हस्तक्षेप।
जस्तै
र जस्तो भन्नुभयो नि अब यो रवि जाने यस्तो स्वागत हुने, त्यो बेला के अरे अभि
मतलब अभूतपूर्व थियो त्यो, कुनै पनि प्रधान के अरे पार्टी सभापतिलाई त्यो तहमा गरिएको थिएन।
पार्टी अध्यक्ष अहिलेसम्म गएको छैन, गरेको थिएँ। अब त्यसको भित्र के छ? दोस्रो कुरा, आरजु देउवा पनि परराष्ट्र मन्त्री हुँदाखेरि एकचोटि कस्तो स्वागत भएको थियो। दोस्रो कुरा चाहिँ उहाँले केही कुराहरू पछिल्लो पटक किन भेट पाइएन भने ऊ आफ्नो अडानमा बसिन्।
तर पछिल्लो पटक जाँदा भेटै पाइनन्।
पहिला त के थियो भने उसले गर्दाखेरि अब उसलाई केही कुराहरू स्वार्थ थियो, उहाँलाई धेरै स्वागत गर्यो। यहाँ आएपछि उसले आफ्नो अडान छोडिनन् र बाहिरको जुन एजेन्डा थियो त्यसलाई फलो गरेन। अर्कोचोटि कस्तो बेइज्जत भएर आयो। एउटा जर्मनले पनि भनेको छ, बडा राम्रो कुरा हो, if you want to secure you must unsecure your neighbour भन्छ।
हो,
तपाईँले आफूलाई सुरक्षित गर्न खोज्नु भएको छ भने तपाईँले आफ्नो छिमेकीलाई जहिले पनि असुरक्षित, जबियर भनेको सुरक्षित एक्सपर्ट हो।
छिमेकी
र तपाईँले चाहिँ के हो भने
हो। यदि तपाईँ आफू सुरक्षित हुनुहुन्छ वा सुरक्षित गराउन चाहनुहुन्छ भने तपाईँ आफ्नो छिमेकीलाई असुरक्षित बनाउँदै हुनुहुन्छ।
जहिले असुरक्षित किन
त्यो फर्मुला अन्तर्गत काम गरिन्छ, मतलब राष्ट्रले गर्नुपर्छ त्यो पनि।
अब देखियो जसरी त्यो त अहिले देखियो नि त, अहिले देखियो। अहिले त हिजो पनि चारवटा के के एजेन्डाहरू चाइनाले पनि लिएर आएछ, अमेरिकनहरूको पनि एमसिसीहरू के के एजेन्डा छन्। त्यति सजिलो छैन। फरेन पोलिसीहरू उहाँले जुन तरिकाको डिल गरिराख्नु भएको छ त्यो चाहिँ के छ भने चाइल्डिस एक्टिभिटीहरू देखिरहेको छ।
भनेपछि बचपना मतलब केटाकेटीपन, परराष्ट्र मामिलामा केटाकेटीपन देखियो।
बचपना केटाकेटी पनि मैले देखेँ। उहाँले जुन तरिकाले चाहिँ head of the state, head of the गभर्मेन्टले बोल्दाखेरि र फरेन मिनिस्टरले बोल्दाखेरि धेरै विचार गरेर बोल्नु,
सर, यो म तीनवटा देशलाई जोडेर यहाँलाई प्रश्न गरेँ, किनभने नेपालको घरेलु राजनीतिमा तीनवटा शक्तिहरूको अहम भूमिकाको चर्चा हुने गर्छ नेपाली समाजमा भइ नै रहेछ होइन।
चर्चा नै भइ नै रहेको छ
जस्तो भारत के भन्छ भने नेपालको प्रशासन, राज्य संयन्त्र, राजनीति अत्यन्त कमजोर, अस्थिर छ, क्रेडिबल लिडरसिप छैन, भरोसायोग्य मानिस छैनन्, त्यसकारण यहाँबाट भारतलाई असुरक्षा हुन सक्छ, त्यसकारण हामी बढी संवेदनशील छौँ, भारतीयहरूको बारम्बार दाबी। चिनियाहरू शक्तिशाली राष्ट्र अर्थात् सात समुद्र पारी, खास गरी पश्चिमीहरूको यहाँ प्रयोग क्रीडास्थल हुन सक्छ र हाम्रो सफ्ट बेली भनेर भन्छन्, त्यो तिब्बतमाथि कुनै पनि बेला हमला हुन सक्छ वा यहाँबाट गतिविधि गरेर चीनलाई अप्ठ्यारो पार्न सक्छ, त्यसकारण हामी बढी सतर्क छौँ, सचेत छौँ। यदि त्यसो भयो भने जस्तै सी जिनपिङले जाने बेला भने नि धुलो पिठो कसैले चीनलाई विभाजन गर्ने वा त्यहाँमाथि आक्रमण गर्ने सोच बनाएको छ भने उसले ख्याल गर्नुपर्छ, त्यो देश धुलो पिठो हुनेछ। उनले भनेको शब्द नेपालमा एक रात बस्दा सी जिनपिङले जाने बेला भनेको कुरा त्यो पनि चिनिया सञ्चार माध्यमहरूबाटै प्रसारण भयो।
भनेको छ माध्यम।
अनि अमेरिकीहरूको एमसिसी त जारी छ, त्यसमा धेरै कम्युनिस्ट हौँ भन्नेहरू पनि विरोधमा लागे, पछि अन्ततोगत सबै अनुमोदन भयो। अनि एसपीपीको चर्चा छ, आइपिएस अन्तर्गत नेपाल छ भनेर भनिएको छ। एकातर्फ चिनियाहरूको त्यो कन्सर्न र बेल्ट रोड इनिसिएटिभ, दोस्रोतर्फ भारतीयहरूको त्यो खालको प्रभाव र उनीहरू निरन्तर निकटबाट वाच गरिरहेको कुरा र पश्चिमीहरूको खास गरी अमेरिकीहरूको त्यो खालको सम्पर्क, संवाद र पुराना पार्टीहरू भनिरहेछन् यो जेनजी विद्रोह र यो जुन सरकार छ यो पश्चिमी प्रभावको उपज हो भनेर भनिन्छ। मतलब हेर्ने फन्डामेन्टल त्यो दृष्टिकोणमै परिवर्तन देखिन्छ। यो हेर्दाखेरि हाम्रो अवस्था कहाँ छ, कसरी बुझिनुपर्छ, कसरी हेर्नुपर्छ र खास गरी नेपाली जन र नेपाल राष्ट्रलाई नेपाली नागरिक, रियल मिनिङका नेपाली नागरिक देशभक्त छन् जो अनि राष्ट्र चाहन्छ, तिनले चाहिँ कसरी सोच्नुपर्छ, नेपाल कुन अवस्थामा छ सुनाउ त।
यो सरले बडा गहन प्रश्न सोध्नुभयो र यो बडा चाहिँ के हो भने सेन्टिमेन्टल र थ्रेटनिङ पनि प्रश्नहरू पनि छन् र म जस्तो सानो मान्छेलाई सोध्नुभयो र मलाई लाग्छ यो हरेक राजनीतिक नेताहरूलाई र इन्टेलेक्चुअलहरूलाई पनि यो कुरा थाहा छ, तर भन्न आँट गर्न सकिरहेको छैन। दुई तिनवटा कुराले, एउटा लाइफ थ्रेट सबभन्दा ठुलो, दोस्रो कुरा चाहिँ के छ भने पोलिटिकल थ्रेट र के हो भने उसको पोलिटिकल एसिनेसन थ्रेट हुन्छ। र मलाई सरले सोध्नुभयो, अब मैले पनि आँट गरेर मेरो लाइफ थ्रेट भए पनि म एकचोटि सरलाई निवेदन त्यही हो कि म मेरो लाइफभन्दा मुल्क ठुलो हो भनेर म ठान्छु, मेरो नेपाली दाजुभाइ।
कृपया, त्यो जरुरी छ सर।
एउटा कुरा के हो भने यो इन्टरनेसनल स्पट बनाउन खोजेको छ नेपाललाई, र जेनजी आन्दोलन पनि यसको सबभन्दा एउटा चाहिँ एउटा कज पनि त्यही हो। अब हिन्दुस्तानको एउटा इन्ट्रेस्ट के छ भने जहिले पनि सेक्युरिटी र फरेन पोलिसी मेरो अम्ब्रेलाभित्र हुनुपर्छ। बीपीले पनि त्यो 17 सालमा जुन उहाँलाई गयो नि, त्यसमा बीपीले आफ्नो आत्मवृत्तान्तमा लेखेको रहेछ भनेर जब भन्यो नि नेपालका सुरक्षा, नेपाल सार्वभौम सम्पन्न देश है, वो अपनै करेगा, हिमालय के गोदमा, हिमालय के गोदसम्म हमारा सुरक्षा है भनेर नेहरूले भन्दाखेरि उसले बीपीले गएर चाहिँ हाउसमा भन्यो नेपाल सदियों से संप्रभुता देश है, स्वतन्त्र हो, अपना सुरक्षा खुद करेगा भनेर। अनि पछि उसले आफै लेखेको, मैले त बीपीको हटाने के लिए कहा था, उसको के के भयो भने यो पनि हेर्नुहोस्। दोस्रो कुरा चाहिँ हेर्नुहोस्, यो के के केहरू अहिले चाहिँ के यादवहरू के छन्, त्यो रकोहरू के केहरू यो एसडी मुनिहरू लेखिरहेका छन्, यो कुराहरू यहाँलाई भनौँ। उसले आफ्नो छोड्दैन। चाइनाको इन्ट्रेस्ट के हो भने मेरो चाहिँ के भन्छ यहाँ स्पट बनाएर मलाई धुलो पिठो बनाउन खोजिरहेछ भने उसले चाहिँ सेन्सिटिभली नेपाललाई हेरिरहेछ। हिजो पनि चारवटा बुन्दाहरू ल्यायो, चारवटा बुन्दामा पनि धेरै कुराहरू छन्। उसको अलि के ट्रान्स हिमालयन पनि जोडिया छ। हिमालयन ट्रान्स जोडेको भने मेरो इन्टरफेयर र मेरो चाहिँ यहाँ पनि रहोस् हिमालय बेल्टहरू GSI GBI global security initiative हो, उसको इन्ट्रेस्ट
जीएसआई को पनि कुरा गर्छ नि, global security initiative, मतलब चीन पनि ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत नेपाल आओस् भन्ने चाहन्छ भन्छन्।
हाउस भन्ने खोजिरहेको। अनि तेस्रो कुरा चाहिँ अब पश्चिमाहरूको चाहिँ के छ भने मेरो यहाँ प्रभाव जब आएर मैले आफ्नो एसियामा र साउथ एसियामा र कहाँ कहाँ के के गर्नु, किनकि सुपर पावर मैले अमेरिका र चाइना पनि छन्, उसलाई त जहिले पनि हो। त्यसकारण चाहिँ यो नेपालमा सरले भनेअनुसार यो सबै कुराहरू बुझिरहेछन्। हामीले यसको ब्यालेन्स कसरी गर्ने हो अहिलेको गभर्मेन्टले पनि सक्नुहुन्न। र यो सक्दाखेरि के हो भने डोमेस्टिक पोलिसीमा के हुन्छ भने आफ्नो आफ्नो एजेन्डा हुन्छन्, आफ्नो आफ्नो सिद्धान्त हुन्छन्, फरक विचार होला, तर विश्वमा कहीँ पनि फरेन पोलिसीहरूमा त सानोतिनो चाहिँ के छ भने डिफ्रेन्सेस होला, तर मूल कुरामा चाहिँ प्रत्येक नेपाली जनता, नेपाली चाहिँ इन्टेलेक्चुअल, पोलिटिकल पार्टी र गभर्मेन्ट एक भएर लाग्नुपर्छ। त्यो हामीले देखिया छैन।
राजनीतिक स्थिरतातर्फ चाहिँ कस्तो छ त?
जबसम्म यो पोलिटिकल फरेन पोलिसीमा स्टेबल हुँदैन र हामीहरू सबै एकमुष्ट हुँदैन, हामीहरू सेल्फ इन्ट्रेस्ट गरेर गर्दैन कि दिल्ली दौडा एकजना गऱ्यो, एकजना चाइना दौड्यो, एकजना अमेरिका दौड्यो, एकजना दिल्ली दौड्यो, त्यो शङ्का उत्पन्न हुन्छन्। त्यसले चाहिँ के छ भने हामी सरकार कसरी जोगाउँ पानीमा लागिरहेको हुन्छन्, हामीले पनि चाहिँ पोलिटिकल नियुक्ति कसरीमा लागेको हुन्छ भने यसले मुल्कलाई स्टेबल गर्दैन। सिङ्गापुरले कसरी स्टेबल गरिरहेछ, क्युबाले कसरी गरिरहेछ।
सुशासन र प्रशासनको सवालमा नि, करप्सन कन्ट्रोलको सवालमा कस्तो देखियो?
अब माथि तहमा चाहिँ उहाँले सम्पत्ति सुदृढीकरण गर्नुभएको छ, त्यो राम्रो कुरा हो। अहिले चाहिँ केही मान्छेहरूलाई समात्नु भएको छ, त्यसले चाहिँ के छ भने अब कोर्टले के डिसिजन गर्ला त्यो कुराहरू हामीले पनि देखिया हो, तर एउटा सिम्टम देखिया हो। तर उहाँले वार्डदेखि लिएर केन्द्रसम्म रहेछ। पहिला चाहिँ यो प्रदेशहरूको पनि कुराहरूमा हेरौँ, म प्रदेशकै मान्छे हो, म के अरे नगरपालिकाको मान्छे हो, त्यतिसम्म उहाँले कन्ट्रोल गर्न सक्नुभयो भने राम्रो हुन्छ। यो माथि माथि खालि पोलिटिकल बायस भन्दै बायस त म भन्दैन, तर यसो गर्दाखेरि मात्रै तपाईँले चाहिँ करप्सन कन्ट्रोल गर्न सक्नुहुन्न, स्ट्यान्ड गर्दा हुन्छ भनेर त्यो देखियो नि त।
अर्थात् स्टन्ट गर्दामा त्यो देखिन्छ।
तपाईँले माथि माथि मात्र करप्ट मान्छेहरू तल छैन भने त जस्तो छैन, तपाईँले तलको मान्छेहरू त समात्नु भएको छैन, यता कता चाहिँ उजुरीको आधारमा गर्नु भएको छ।
त्यो वित्तीय क्षेत्र र लगानी मैत्री वातावरणको हिसाबले हेर्दा थप कल कारखाना उद्योगहरू केही खुल्ने ओर्ने
तर होइन, एउटा कुरा सर के देखियो भने अहिलेको बजेटमा यो सरले चाहिँ कल कारखाना त मैले केही देखेको छैन, कुराहरू मात्रै छ, पहिला पनि देखिएको थियो। निजी क्षेत्र प्रमोट गर्ने कुनै कुराहरू अब उहाँले गरिराख्नु भएको छ। अहिलेको बजेटहरू पेस भएको छ, बजेटहरू मैले पनि पढेँ। तपाईँले किसानको यहाँ त 60भन्दा अहिले त 80भन्दा बढी भन्छ कि 60भन्दा बढी हो। किसानको राहतको लागि 70% जनताको राहतको लागि मलाई बताए, म पनि किसानकै छोरा हो, मैले त कुनै बजेटमा कुनै उहाँलाई राहतको कुराहरू देखिएन, ठोस राहतको कुराहरू देखिएन।
तपाईँ यहाँ सरले कसरी भन्नुभएको छ? यो त के हो भने अरू अरू पुँजी क्यापिटल उहाँले पढेकै छैन। अमेरिका पढेर, ब्रिटेन पढेर, जर्मनी पढेर नेपालको बजेट र नेपालको बजेट बनाउन सक्दैन। नेपालको कृषि प्रधान देश हो, नेपालको कृषिमा उहाँले ग्रामीण जनताको लागि नै उहाँले चाहिँ अध्ययन नै नगरिकन उहाँले बजेट बनाउन सक्नुहुन्न। त्यही भएर नेपाल अहिलेसम्म पिछडिरहेको छ।
भनेपछि अर्को फ्लप रिजल्टको हामी प्रतीक्षामा छौँ।
देखिसक्यो।
यसको अर्थ
आजै बिहान म रेडियो मैले सरको अगाडि चाहिँ भनौँला के भनौँला भनेर मैले रेडियो सुनिरहेको थिएँ कान्तिपुरको 7 बजे जनताहरूको चाहिँ कुराहरू, धेरै फ्रस्ट्रेसनहरू कुराहरू गरे सुरु गरिसक्यो।
मतलब ओह्रालो यात्रा प्रारम्भ भइसक्यो यसको अर्थ।
ओह्रालो त अहिले एक्सप्रेसमै नजाओस् भनेर म अहिलेको सरकारलाई म सूचित गराउन चाहन्छु।
हस्, धन्यवाद सर।
धेरै हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक लालबाबु यादव। उहाँ PhD हुनुहुन्छ, राजनीति शास्त्रका प्राध्यापक। सरकारको 100 दिन कस्तो रह्यो, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।